नमस्ते सम्पूर्ण मेरो युट्युबको मित्रहरू। कतिपयले भन्नुहुन्छ, अझै पनि गुनासो गर्नुहुन्छ, कमल दाई तपाईँले गर्दा युट्युब हेर्न लाग्यो, तपाईँले भिडियो राख्नु भएन भन्दै हुनुहुन्छ। सानो क्लिप बनाउँदैछु, यो धेरै मिनटको पनि हुँदैन। यो तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ असेर्दीको, यो मेरो ससुराली पनि हो। र यहाँबाट तपाईँहरूलाई के देखाउँछु भने यो कालीगण्डकीको तीरमा यो जुन पानी निस्केको देख्नु भएको छ, यो भनेको बिपिसी बुटवल पावर कम्पनीद्वारा जुन यो जलविद्युत केन्द्र छ त्यहाँबाट निस्केको पानी, आधी खोलाको पानी हो यो। यो फेरि यतापट्टि देख्न सक्नुहुन्छ यो पुल, यो नयाँ यो पक्की पुल बनेको धेरै भएको छैन। त्यो झलुङ्गे पुल भनेको तपाईँको धेरै प्रयोग गरेँ मैले, बडो आनन्द लाग्थ्यो यो पुलमा हिँड्दाखेरि र यो ठाउँमा आउँदाखेरि मनै आनन्द हुन्छ। ससुराली घर पनि भएको हुनाले बडो आनन्द। म तपाईँहरूलाई सानो क्लिप देखाउने छु। मैले भ्लगिङको लागि मैले अब हेलमेट लगाएको छैन, सक्दो म बनाउने छु है। ल निस्किन्छु सर। र भ्लगिङ क्यामेरा हेलमेट लगाउँथ्यो भने सजिलो पनि हुन्थ्यो, अलिकति अप्ठ्यारो भएको छ। सर र यहाँबाट निस्किन्छु र देखाउनेछु तपाईँहरूलाई, जोडिनु होला मसँगै। कृपया क्षमा माग्न चाहन्छु धेरैजना, अब विशेष गरी सुदन एसके भाइ, धेरै माया गर्ने भाइ, उसलाई पनि, उसँग पनि क्षमा माग्न चाहन्छु। दाइ भिडियो आएकै छैन किन भनिरहेको छ, बारम्बार त्यही भन्छ भाइले। भाइ म नभ्याएर हो के गर्ने, अब व्यवसाय सञ्चालन गरेपछि अलिकति यो समय भनौँ या के भनौँ, व्यवसायलाई पनि ध्यान दिनै पर्यो। पहिला मन चल्यो नि हिँडिहाल्थ्यो, अचेल त्यो हिँड्न पनि पाएको छैन। सर यो बाटो हिँड्दाखेरि मन त्यत्तिकै आनन्द आउने गर्छ, किनभने बाटो पनि त्यही किसिमको छ। र यताबाट आउँदाखेरि मौसम एकदमै खप्नै नसक्ने गर्मी भइसकेको रहेछ। म ज्याकेट पाएको थिएँ, अहिले म टी सर्टमा, तर आनन्द पनि बेसरी, बडो आनन्द। पछि अब अहिले पस्ताएर के गर्ने, अहिले कस्तो भइरहेछ। खास मैले हेलमेट भ्लगिङ हेलमेटै लगाउँथेँ भने कायदा हुन्थ्यो भन्ने सोचिरहेको छु। मौकामा चौका हान्दैछु, फेरि कहिले मिल्ला नमिल्ला भिडियो बनाउनको लागि, तर आज पनि बनाइदिएँ मेरो प्यारो प्यारो मित्रहरू। छापा छापा, तर म यो छापा भन्ने ठाउँ धेरै ठाउँमा लगभग लगभग स्याङ्जामा लगभग 5-6वटा ठाउँ भेटेँ। यो पाल्पामा फेरि तपाईँको लगभग 3 ठाउँ छापा भन्ने ठाउँ देखेँ। छापा प्रख्यातै रहेछ। बोल्दै हिँड्दाखेरि कति बेला हुङ्गीको पुल आएछ त्यो पनि पत्तो भएन। मलाई यो हुङ्गीको पुल एकदमै सुन्दर लाग्छ है, बडो सुन्दर लाग्छ, मनमोहक लाग्छ। हिँड्दै गर्दाखेरि म के कोट्याउँछु भने म भिडियो बनाउने, म युट्युबमा राख्ने भनेको कमाइको लागि हुँदैन। मेरो रोजीरोटी अलरेडी छ, मेरो कमाइको स्रोत अलरेडी छ, मेरो रेस्टुरेन्ट छ, मेरो हातमा सिप छ र म काम गरिरहेको छु, बडो खुसी पनि छु। किनभने म सब्सक्राइबर भ्युजमा मलाई केही मतलब छैन। म यो भनेको एउटा आफ्नो सोखको लागि र एउटा मेमोरीको लागि भिडियो राख्ने गर्छु। कतिपयले मेरो मेमोरीलाई पनि अरे वाह भनिदिनुहुन्छ, त्यो नै मेरो लागि एकदमै खुसीको कुरो हो, धेरै ठुलो कुरो हो। मैले धन्यवाद, बारम्बार धन्यवाद दिन्छु मेरो भाइहरू, मलाई माया गर्ने भाइहरू, मेरा दाईहरू, आदरणीय दाईहरू, कमल भाइ वाह भन्ने दाईहरू, र म बारम्बार धन्यवाद दिन्छु मेरो ग्राहकहरूलाई। मेरो ग्राहकहरू नै जोडिनु भएको छ मेरो युट्युबमा, धेरै सब्सक्राइबर दिने मलाई मेरो ग्राहकै हुनुहुन्छ। त्यही भएर म यो हुङ्गीको पुलदेखि आज मेरो सम्पूर्ण ग्राहकहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। यस्तै छ, यहाँ भिडियो बनाउँदैछु, बडो रमाइलो छ, बडो राम्रो ठाउँ छ। आहा, यही पुलमा मेरो परिवारसँग देखिराख्नु भएको छ, साइडमा यो भिडियो बनाएको थिएँ। आज एक्लै छु, झन्डै मोबाइल बाइकमा स्ट्यान्ड राखेको थिएँ, चार्जिङ स्ट्यान्ड, त्यसले ल कसैलाई समाइदेऊ भन्न पनि पाइँदैन। अस्ति नै आउँदा त मान्छे खुब थिए यहाँ।
आज म एक्लै। प्रकृतिको अनुपम उपहार छ नेपाल, जता गए पनि मन आनन्द हुने ठाउँ। कति आनन्दका ठाउँहरू छन्, भौतिक संरचनाहरू पनि बनेकै छन्। जुन यो इन्फ्रास्ट्रक्चरहरू देख्नु भएको छ, पूर्वाधारहरू, यो पूर्वाधार पनि नेपालको गहना नै हो। बडो आनन्द लाग्छ यो ठाउँमा यसरी रमाउनु पाउँदाखेरि। मैले भिडियो राख्ने भनेको मेरो मेमोरीको लागि, एउटा मेरो सोख पुरा गर्नको लागि। जुन मैले भिडियो बनाउँछु, राख्छु र पछि म आफैले हेर्ने गर्छु, बडो आनन्द लाग्छ। कमल दाई भिडियो राख्नुहोस्, राख्न नछोड्नुहोस् भन्नुहुन्छ, तर अहिले म यो 2-3 महिना गाडी आयो, मालवाहक ट्रक यहाँबाट गइरहेको छ, सामान लिएर गइरहेको छ। 2-3 महिना मैले भिडियो राख्न पाएन, त्यसको लागि म क्षमा चाहन्छु। र अझै पनि म फेरि पनि यो भिडियो राखेपछि पनि फेरि कति महिनापछि या कति दिनपछि राख्न पाउँदिनँ, त्यो म राख्न पाउँछु या पाउँदिनँ त्यो म भन्न सक्दिनँ। र म बारम्बार यही भन्छु, मेरो यो मेमोरीको भिडियोहरू हेरिदिनु भएको छ, बडो आनन्द लाग्छ। जतिले पनि कमल भनेर चिन्नुहुन्छ, भिडियो बनाउँछ दाइले, अरे क्या मजा लाग्छ भन्नुहुन्छ, त्यसैमा आनन्द लाग्छ। म काम गर्छु, म आनन्द, कामलाई पहिला मेरो प्राथमिकता भनेको मेरो काम हुन्छ, त्यसपछि भिडियो। हजुर, अब मेरो कामले नै दिएका मेरो चिजहरू छन्, मलाई बडो माया लाग्छ। मेरो कामले नै दिएको मेरो फोन छ, मलाई माया लाग्छ। पहिला मेरो पूजा भनेको मेरो काम, त्यसपछि म भिडियो भनेको मेरो पछिको। आज यो हुङ्गीको पुलदेखि तपाईँहरूलाई मेरो सानो सन्देश, किनभने दाइ धेरै भिडियो अब अलिकति बनाउनु भन्नुभएको थियो, उहाँहरूको लागि म प्रष्ट कुरा राखिरहेको छु। मेरो प्यारा प्यारा इष्टमित्रहरू, मेरो प्यारा प्यारा इष्टमित्रहरू, मैले भ्याउँदा भ्याउँदा राख्छु है त, धेरै पछि राखेको छु। हस्, अहिले यो सुन्दर नजारा हुङ्गीको पुलदेखि तपाईँहरूलाई छोडेर गएँ है त। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै माया।